नमस्कार दर्शकवृन्द, टियु क्रिकेट ग्राउन्डको अर्को ताजा नयाँ दृश्यमा यहाँहरूलाई स्वागत छ। यतिखेर बिहानीको समयमा म यहाँको ताजा अपडेट दिनको लागि यहाँहरूमाझ उपस्थित भइसकेको छु। यहाँहरूलाई मैले क्रमशः 60,000 स्क्वायर फिटदेखि 23,000 स्क्वायर फिटसम्मको अहिले बनिरहेको संरचना कस्तो बनेको छ र यहाँ यो जुन कुर्सी फिटिङ भइसक्दाखेरि चाहिँ कस्तो दृश्य देखिएको छ त्यो बारेमा चाहिँ विस्तृत रूपमा जानकारी दिनेछु भने सर्भर रुम र फ्लडलाइटको बारेमा नै केही कुराहरू राख्नेछु। केही महत्त्वपूर्ण अपडेटहरू आएका छन्। मैले हिजो पनि त्यो विषयमा जानकारी केही मात्रामा गराएँ भने आज केही मात्रामा गराउनेछु। यो जुन 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटमा चाहिँ धेरैजसो भागमा चाहिँ ढला जुन प्याराफिटमा कुर्सी फिटिङको काम भइरहेको छ, भइसकेको छ भने अब मात्र दुईवटा ब्लकमा चाहिँ कुर्सी फिटिङका काम बाँकी रहेका छन्। यहाँले देख्न सक्नुहुनेछ एबी ब्लकमा कुर्सी फिटिङका काम बाँकी रहेका छन् माथिल्लो लेभलमा भने तल्लो लेभलमा चाहिँ कुर्सी फिटिङका काम सम्पूर्ण रूपमा पुरा भइसकेको छ र माथिल्लो भागमा पनि यहाँले देख्न सक्नुहुन्छ सिडिइएफ ब्लकमा चाहिँ कुर्सी फिटिङ भइसक्दाखेरि यहाँको चाहिँ ताजा दृश्य यस्तो देखिएको छ, निकै सुन्दर देखिसकेको छ ताजा दृश्य भने सँगसँगै ग्राउन्डको पनि मैले लेआउट यहाँलाई देखिसकेको छु। ग्राउन्डको चाहिँ स्ट्रक्चर कस्तो बनेको छ, ग्राउन्डलाई कस्तो बनाइएको छ भनेर पनि मैले जानकारी गराएको छु भने यो बेरिगेटका प्रश्नहरू बारम्बार आइरहने प्रश्नहरू हुन्। यो बेरिगेट चाहिँ हटाइनेछ। यो जुन प्याराफिटका कामहरू सकिने बित्तिकै बेरिगेट हटाइनेछ। अब यो ड्रेनेजका काम भइरहेका छन्। बेरिगेटभन्दा पछाडिपट्टि चाहिँ ड्रेनेज रहेको छ, खाली जग्गा रहेको छ, त्यहाँ सरसफाइका काम भइसकेका छन्, भइरहेका छन् र त्यो सम्पूर्ण सकिने बित्तिकै यो जुन बेरिगेटलाई हटाइनेछ र यो बेरिगेटको आसपासमा भएका जुन खराब अवस्था छ, जुन माटोहरू निक्लिरहेका छन्, पानी जमेका खाल्डाखुल्डी देखिएका छन्, त्यसलाई पनि हटाइनेछ। त्यसलाई पनि यो जुन पिचको चाहिँ एउटा राम्रो स्ट्रक्चरमा लिएर गइनेछ। यो जुन बिचमा जुन जस्तो देखिनु भएको छ त्यस्तै खालको चाहिँ यहाँ जुन प्याराफिटको चाहिँ भाग, जुन पिचको भाग बन्नेछ, जुन यो जुन बेरिगेट राखेको ठाउँमा पनि यो निकालिसकेपछि यसलाई पनि मेन्टेन गरिनेछ। सँगै यतापट्टि यो भिआइपी प्याराफिटको जुन भनिएको छ यसलाई चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको छ। यहाँ चाहिँ 3,000 दर्शक क्षमताको चाहिँ जुन संरचना बनिरहेको छ, प्याराफिट बनिरहेको छ र यसमा पनि त्यही नै हो। बेरिगेटको कुरा मैले गरेँ। यो पछाडिपट्टि बेरिगेटको पछाडिपट्टि जुन ड्रेनेज रिङ्गे राउन्डिङ जुन पुरै जति पनि टियु क्रिकेट ग्राउन्डको चाहिँ कभरेज एरिया छ पुरा रूपमा चाहिँ ड्रेनेज रहेको छ। यो यहाँ देख्न सक्नुहुन्छ यो ड्रेनेज, यो टाइपको चाहिँ ड्रेनेज जुन रहेको छ यसलाई चाहिँ खोल्ने काम भइरहेको छ। उताबाट पुरै खोल्दै आइएको छ भने अब पानी निकासहरू सबै यहीँबाट हुनेछ र यो जुन देखिएको जुन खराब पानी जम्नाले गर्दाखेरि, पानी निकास नहुनाले गर्दाखेरि चाहिँ जुन ग्राउन्डमा असर गरेको थियो त्यसलाई चाहिँ अब हटाइनेछ र ग्राउन्ड एकदम सुक्खा बनाइनेछ। निकै नै सुन्दर दृश्य देखिन्छ यो जुन प्याराफिटमा कुर्सी फिटिङ भइसक्दाखेरि, भइरहँदाखेरि। मैले यहाँलाई ड्रेनेजको कुरा गरिरहेको थिएँ नि दर्शकहरू, यही हो, देख्न सक्नुहुनेछ। हो पल्लो जुन कर्नरबाट चाहिँ यो तरिकाले चाहिँ यहाँबाट खोल्दै आइएको छ र यहाँ पनि निकै नै ढुङ्गा माटाहरू र घारी बनेको थियो, घाँसहरू पलाएर चाहिँ घारी बनेको थियो, त्यो अहिले हटाइएको छ। यहाँले देख्न सक्नुहुनेछ। यो हटाइसकेपछि चाहिँ यहाँ खुलेको छ। अब यो भित्रपट्टि गएका माटोहरू जति पनि छन्, जुन धुलाहरूले चाहिँ यो जुन ब्लक गरेको छ ड्रेनेजलाई, यो हटाइनेछ, सम्पूर्ण रूपमा खोलेर यसलाई सफा गरिनेछ। त्यसपछि पानी निकास सहज रूपमा यहाँबाट हुनेछ। यो चाहिँ पुरानै ड्रेनेज हो। यसअघि पनि टियु क्रिकेट ग्राउन्डमा यो ड्रेनेज रहेको थियो, यहाँले देख्न सक्नुहुन्छ। यो ड्रेनेजको पार्ट हो यो, यहाँले देख्न सक्नुहुनेछ। यो अहिले खोलिएको छ, यो थुनिएको थियो, खोलिएको छ। यहाँ पानी तल पानी पनि देख्न सक्नुहुनेछ यहाँले, पानी चाहिँ यहाँबाट निकास भइरहेको छ। यो मैले यहाँलाई देखाएँ। र यतिखेर म सँगसँगै मैले भिआइपी प्याराफिटको केही पार्टहरू पनि मैले यहाँलाई देखाउन चाहन्छु। यो बारेमा चाहिँ बारम्बार भनिरहेकै छौँ, हामीले देखाइरहेका छौँ। यो जुन यस्तो भएको छ, यो स्ट्रक्चर यति लिएको छ, यति काम भएको छ भनेर जानकारी गराइरहेका छौँ। र आज पनि मैले सानो जानकारी यहाँलाई दिन चाहेँ। यो चाहिँ लगभग प्याराफिटमा कुर्सी फिटिङ र रेलिङका कामहरू सम्पूर्ण रूपमा सकिसकेको छ। यो ब्लकमा चाहिँ, यो जुन साइडमा चाहिँ टोटल 10,000 दर्शक क्षमताको प्याराफिट बनिरहँदाखेरि यो भागमा चाहिँ 3,000 दर्शक क्षमताको प्याराफिट बनेको 23,000 स्क्वायर फिटको जमिनमा। र यहाँ कामदार दाजुभाइहरूले चाहिँ फिनिसिङ दिने काम गर्दै हुनुहुन्छ। माथि रेलिङका टपमा फिनिसिङ दिने काम गर्दै हुनुहुन्छ भने कुर्सीहरूलाई पनि केही थपघट गर्नुपर्ने थियो, त्यो काम पनि यहाँले फिनिसिङ दिँदै हुनुहुन्छ, यहाँले देख्न सक्नुहुनेछ।
यो पछाडिपट्टिको जुन 3000 स्क्वायर फिटको प्याराफिटको पछाडिपट्टिको भाग हो र यहाँ प्लास्टरको कामहरू चलिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ यो पहिला ढलान मात्र गरिएको थियो र अहिले प्लास्टर गरिसकेपछिको अवस्था यस्तो छ, चिल्लो देखिएको छ। यो सबै ठाउँमा चाहिँ सबै सिलिङहरूमा, यो फ्लोरहरूमा, सबै ठाउँमा चाहिँ प्लास्टरका कामहरू चलिरहेका छन्। यी सिँढीहरूमा पनि प्लास्टर धमाधम भइरहेको छ। जुन फाइनल रूप दिने कामहरू अब बिस्तारै बिस्तारै फिनिस जाने काम भइरहेका छन्। यो सिँढी भयो, यहाँले देख्न सक्नुहुन्छ। यहाँ फर्माहरू प्रयोग गर्दै हुनुहुन्छ, फर्माहरू लगाउने काम गर्दै हुनुहुन्छ। यो सिलिङमा चाहिँ प्लास्टरको काम, यो चाहिँ ढलान भर्खरै गरिएको छ, यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ जुन भर्याङको चाहिँ दायाँ बायाँको भाग हो, यहाँ चाहिँ ढलान गरिएको छ, यहाँले देख्न सक्नुहुन्छ भने बिचमा चाहिँ रेलिङ हालिएको छ यो तरिकाले। र यहाँबाट हेर्दाखेरि चाहिँ यो पछाडिपट्टिको भागबाट हेर्दाखेरि चाहिँ यहाँको स्ट्रक्चर यो तरिकाको देखिएको छ, निकै सुन्दर देखिएको छ, आकर्षक देखिएको छ। यतिखेर यहाँहरूले देखिरहनु भएको छ दर्शकवृन्द, यो पछाडिपट्टि 23,000 स्क्वायर फिटको प्याराफिटको पछाडिपट्टि जुन भाग रहेको छ त्यसको चाहिँ टपमा चाहिँ रेलिङमा फिनिसिङ दिने काम भइरहेको छ। रेलिङलाई चाहिँ मजबुत बनाउनको लागि चाहिँ फिनिसिङ दिने कामहरू यहाँ भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। काम एकदमै तीव्र रूपमा अघि बढिरहेको छ टियु क्रिकेट मैदानमा, किनभने एनपिएल भन्दा अगाडि नै यहाँ सम्पूर्ण तवरको कामहरू चाहिँ सक्नुपर्ने अवस्था रहेको छ। त्यसले गर्दाखेरि काम निकै तीव्र रूपमा अघि बढिरहेको छ र यहाँ देख्न सक्नुहुनेछ यो जुन रेलिङहरूमा चाहिँ फिनिसिङ दिने काम भइरहेको छ। यो जुन माथिल्लो टप लेभलमा भने सरसफाइका कामहरू पनि सँगसँगै चलिरहेका छन्। यतिखेर मैले यहाँहरूलाई देखाइरहेको चाहिँ यो फ्लड लाइटको यो 23,000 स्क्वायर फिटको पछाडिपट्टि रहेको फ्लड लाइटको संरचना हो र यहाँ यो मेन होलसँगै यो जुन फ्लड लाइटको चाहिँ संरचना रहेको छ र यहाँ पाइपिङहरू पनि निकालेर राखिएको छ, जुन अन्डरग्राउन्ड पाइपिङ सम्पूर्ण रूपमा भइसकेको छ। र अब यहाँ पोल जडान भइसकेपछि यो पाइपहरूलाई चाहिँ यही जुन यहाँ यो दायाँ बायाँ चारैतर्फ चाहिँ DB panel box, main panel र ड्राइभर प्यानल जडान गरिनेछ र त्यसमा चाहिँ यो जुन बिजुलीको चाहिँ यहाँले देख्नु भएको छ यो पाइपिङहरू छ, यो सबैलाई जोडेर चाहिँ यहाँ जुन बत्तीको चाहिँ सप्लाई गरिनेछ र बत्ती बालिनेछ। यो कुरा जानकारी गराएँ मैले यहाँहरूलाई। यहाँबाट समग्र अवस्था म देखाउन चाहन्छु एकपटक। यो 23,000 स्क्वायर फिटको प्याराफिट भयो भने यहाँबाट म यहाँलाई समग्र अवस्था देखाउन चाहन्छु एकपटक। देख्न सक्नुहुनेछ यो जुन डिजिटल स्कोर बोर्ड क्यानको बिल्डिङ हुँदै यतापट्टि चाहिँ मिडिया बिल्डिङहरू, मिडिया बक्सहरू हुँदै मैले यहाँलाई सम्पूर्ण पक्ष देखाउन चाहन्छु। र यो 60,000 स्क्वायर फिटको पार्ट हो जहाँ चाहिँ कुर्सी फिटिङका कामहरू लगभग 95%, 99% जस्तै सकिसकेको छ भन्दा नि हुन्छ। अब मात्र दुईवटा ब्लक बाँकी रहँदाखेरि यहाँ काम लगभग सकिसकेको छ भन्दा केही फरक पर्दैन दर्शक पनि। यो स्ट्रक्चर मैले यहाँलाई समग्र रूपमा देखाइरहेको छु। दर्शक पनि फ्लडलाइटको कुरा गर्नु पर्दाखेरि मैले हिजो पनि विशेष रूपमा यसको भिडियो बनाइसकेको थिएँ, जुन फ्लडलाइटको पोलको बारेमा चाहिँ जुन छवटै पोल, छैटौँ नम्बरको पोल आउन बाँकी रहेको थियो, जुन पोल हिजो आइसकेको छ, यो छैटौँ नम्बरको पोल भयो भने अब टियु क्रिकेट ग्राउन्डमा आवश्यक पर्ने सम्पूर्ण तवरको पोल चाहिँ आइसकेको छ। र यो जुन सबै छवटै पोलको चाहिँ सबैभन्दा टपमा रहने जुन पार्ट रहेको छ, यो जुन चाहिँ बत्ती रहने पार्ट भनिन्छ यसलाई, यसको माथि चाहिँ एउटा केही कुराहरू जुन बत्ती एडजस्टको लागि चाहिँ राखिने फ्रेमहरू राखेर यसमा बत्ती राखिने गरिन्छ, राखिनेछ। यो जुन छवटै आएको छ, छवटै प्याराफिटको लागि आवश्यक पर्ने टप मास्ट पोल आइसकेको छ हिजो। यो कुरा मैले हिजोको भिडियोमा पनि यहाँलाई विशेष रूपमा देखाएको छु भने आज रिकलको लागि चाहिँ यो बारेमा केही कुराहरू बताइरहेको छु।
यो चाहिँ हाई मास्ट पोलको टप मास्ट पोल, सबैभन्दा टपमा राखिने पोल हो, भाग हो दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। यो तरिकाको रहेको छ। यो हिजो मात्रै आएको हो टियु क्रिकेट ग्राउन्डमा। यो फ्लड लाइटको कुरा गरिरहँदा दर्शकवृन्द, जुन मैले यसभन्दा अगाडि टप मास्ट पोल सबैभन्दा टपमा राखिने पार्ट देखाएको थिएँ भने यो चाहिँ सबैभन्दा सुरुवातको बेसमा राखिने पार्ट हो। यो सबैभन्दा ठुलो रहनेछ र यो सबैभन्दा तल बेसमा राखिनेछ। जुन फ्लड लाइटको जुन संरचना रहेको छ, यो संरचना यहाँले हेर्न सक्नुहुनेछ। यो संरचना जुन रहेको छ त्यो संरचनामा चाहिँ यो बेस सबैभन्दा तलको पार्ट राखिनेछ र ठडाइनेछ। यो चाहिँ फ्लड लाइटको कुरा गऱ्यो भने अब यो जुन वरिपरिको भाग छ यहाँ समाइनेछ र यो जुन अब काम अघि बढ्नेछ, यो जुन डिबी प्यानल बक्स जुन मेन प्यानल र ड्राइभर प्यानल को भाग रहेको छ, यो जुन संरचनाको चाहिँ चारैतर्फ चाहिँ दुई दुईवटा मेन प्यानल र ड्राइभर प्यानल रहनेछ, जसले चाहिँ फ्लड लाइटमा बत्तीको लागि सहजीकरण गर्नेछ। मेन प्यानलले चाहिँ सर्भर रुमबाट आएको जुन ठुला जेनेरेटरहरूबाट आएको पावरलाई चाहिँ एकीकृत गर्नेछ भने त्यसपछि दुईवटा ड्राइभर प्यानल जुन प्यानल रहेको छ त्यो प्यानलमा डिस्ट्रिब्युट गर्नेछ र त्यहाँबाट चाहिँ फ्लड लाइटमा गएर बल्ब बल्नेछ। डिबी प्यानल बक्सको कुरा गरिरहँदाखेरि यो जुन संरचना यहाँले देखिरहनु भएको छ, मैले दैनिक बेसिसमा देखाइरहेको छु। यो डिबी प्यानल बक्स चाहिँ जो मेन प्यानल र ड्राइभर प्यानलको लागि सपोर्टको लागि बनाइएको हो, यो यहाँले देख्न सक्नुहुनेछ। यो प्यानल जुन यो जुन लेआउट छ यसको लेआउटको माथिपट्टि चाहिँ मेन प्यानल र ड्राइभर प्यानल राखिनेछ, त्यसको लागि बनाइएको संरचना हो र यो संरचनालाई चाहिँ जमिनमा गाडिनेछ, मजबुत तरिकाले गाडिनेछ। त्यसपछि चाहिँ माथिल्लोपट्टिको भागमा चाहिँ जुन प्यानलहरू आएको छ त्यो प्यानल राखिनेछ। यतिखेर 12वटा मेन प्यानल आइसकेको छ भने 6वटा ड्राइभर प्यानल चाहिँ आउनको लागि बाँकी रहेको छ। र म यहाँहरूलाई अब सर्भर रुमतर्फ एकतर्फ नजर लगाउन चाहन्छु, किनभने त्यहाँ जुन बिमहरूमा हिजो ढलान भएको छ। मैले यतिखेर यहाँहरूलाई जुन सर्भर रुम पावर हाउस भनिन्छ यसलाई त्यतातर्फ लिएर गइरहेको छु दर्शकबिन। यो पावर हाउसको चाहिँ बिम लगायतका भाग हुन्छ। मुख्य गरेर बिममा हिजो बेलुकी चाहिँ अबेरसम्म ढलान भएको थियो। जुन यो रिङहरू राखिएको थियो, यो रिङहरू राखिएको भागमा चाहिँ हिजो यो बिममा चाहिँ ढलान भएको यहाँले देख्न सक्नुहुनेछ। यो बिमको भाग भयो, यो बिमको भागमा चाहिँ ढलान भएको छ, यहाँले देख्न सक्नुहुन्छ। यतापट्टि यो मैले देखाइरहँदाखेरि यो चाहिँ टियु क्रिकेट ग्राउन्डमा जति पनि आवश्यक पर्छ बिजुलीका कामहरू, बिजुलीको चाहिँ जति पनि आवश्यक पर्छ यही रुमबाट सप्लाई गरिनेछ। यही रुमबाट चाहिँ टियु क्रिकेट ग्राउन्डको फ्लड लाइटदेखि अन्य संरचनासम्म यहीँबाट चाहिँ बिजुली बत्तीको चाहिँ आपूर्ति गरिनेछ दर्शक पनि। यहाँ ठुला 3वटा जेनेरेटर पनि राखिनेछ, जुन जेनेरेटरले चाहिँ यहाँ बिजुलीको अभाव भएको समयमा पनि बिजुलीलाई परिपूर्ति गर्ने काम गर्दछ, यहाँले देख्न सक्नुहुनेछ। डेली बेसिसमा भिडियो बनाइरहँदा फेरि उस्तै उस्तै देखिन्छ, एकै प्रकारको भिडियो देखिरहेको हुन्छ, तर केही साना साना परिवर्तन भएको हुन्छ। हिजोको भिडियोमा यहाँ यो बिममा ढलान भएको थिएन भने आज ढलान भएको यहाँले देखिरहनु भएको छ। र यो पाइपिङहरू सबै अन्डरग्राउन्ड ल्याएर गरिराखेको पाइपिङ हो, देख्न सक्नुहुन्छ। यो ढलान गर्नको लागि चाहिँ हिजो ल्याइएको पाइप, यो पाइपबाट चाहिँ माथिबाट मिक्सिङ जुन केमिकलहरू हुन्छ त्यो ल्याएर चाहिँ यहाँ ढलान गरिएको, जुन मसलाहरू ल्याएर यहाँ ढलान गरिएको हिजो बेलुकीको समयमा यो यहाँले देखिरहनु भएको छ। यो ढलान चाहिँ हिजो मात्र, यो बिमहरूमा चाहिँ हिजो मात्र ढलान भएको यहाँले देख्न सक्नुहुनेछ। यो भवनलाई चाहिँ निकै मजबुत तरिकाले बनाएको छ दर्शकबिन, किनभने यो निकै संवेदनशील बिल्डिङ हो, निकै संवेदनशील र निकै महत्त्वपूर्ण बिल्डिङ हो। त्यसैले गर्दाखेरि यसलाई चाहिँ निकै महत्त्वपूर्ण तरिकाले, निकै मजबुत तरिकाले बनाएको छ, यहाँले देख्न सक्नुहुनेछ। मैले अर्को कुरा पनि जोड्न चाहेँ दर्शकबिन, यो जुन प्यानलहरू चाहिँ यहाँ आइसकेको छ, यहाँले देख्न सक्नुहुनेछ। जुन डिबी ब्याक्स प्यानलहरू हुन्छ, यो प्यानलहरू चाहिँ यहाँ केही मात्रामा आइसकेको छ भने केही मात्रामा आउन बाँकी रहेको छ। यो छोटो जानकारी गराएँ भनेदेखि यतापट्टि ट्रेसको लागि जुन जेनेरेटर रहनेछ सर्भर रुममा, त्यसको लागि चाहिँ ट्रस्टको लागि चाहिँ यहाँ यो जुन प्रकारको चाहिँ फ्रेम पनि बनिरहेको छ, यहाँ देख्न सक्नुहुनेछ। यो फलामको निकै ठुलो मजबुत फलामको चाहिँ ट्रस्ट बनिरहेको छ, यो जुनलाई जसलाई चाहिँ सर्भर रुममा माथिबाट हालिनेछ। यो जुन जेनेरेटर, ठुला ठुला जेनेरेटरहरू बस्नेछ सर्भर रुममा, त्यसको माथिबाट चाहिँ यस्तो खालको मजबुत फलामको जुन ट्रस्ट बनाएर हालिनेछ, माथिबाट कभर गरिनेछ। यो कुरा मैले यहाँलाई जानकारी गराइरहेको छु ताजा अपडेटमा त्यो क्रिकेट ग्राउन्डबाट अहिले बिहानी समयमा।
दर्शक पनि यतिखेर चाहिँ मैले यहाँहरूलाई यो 60,000 स्क्वायर फिटको एउटा कर्नरबाट चाहिँ जुन प्रोटेक्सन रिङहरू बनिरहेको छ र जुन ठाउँमा चाहिँ कुर्सी फिटिङको काम बाँकी रहेको छ त्यो भाग देखाइरहेको छु। कुर्सी फिटिङमा अब मात्र ए र बी ब्लक माथिल्लो पार्ट मात्र बाँकी रहेको छ भने तल्लो पार्टमा त सम्पन्न भइसकेको छ र यहाँ प्रोटेक्सन रिङहरूमा चाहिँ यो तरिकाले रिङ हालेर राखिएको छ र यसलाई अब रिङ कम्प्लिट भइसकेपछि ढलान गरिनेछ। यो जुन बेसलाई चाहिँ आधारलाई चाहिँ मजबुत बनाउनको लागि चाहिँ ढलान गरिन्छ। यहाँले देख्न सक्नुहुनेछ प्रोटेक्सन रिङको स्ट्रक्चर यस्तो रहेको छ भने यो जुन कुर्सी फिटिङको लागि बाँकी रहेको भागहरू पार्टहरू मैले यहाँलाई देखाइरहेको छु। यतिखेरको समयमा तल्लो भागमा चाहिँ कुर्सी फिटिङ भइसक्दाखेरिको स्ट्रक्चर यस्तो देखिएको छ। सँगै सबैभन्दा पुछारमा यो जुन ड्रेनेजको कुराहरू मैले यहाँलाई यहाँ अगाडि यसअघि पनि बताइसकेको छु। ड्रेनेज चाहिँ यहाँले देख्न सक्नुहुनेछ। यो ड्रेनेज हो। यहाँबाट चाहिँ सम्पूर्ण रूपमा टियु क्रिकेट ग्राउन्डको चाहिँ पानीका निकासहरू यहाँबाट हुने गर्दछ। यसलाई चाहिँ ब्लकिङ हुँदाखेरि यो जो टियु क्रिकेट ग्राउन्डको चाहिँ जो ड्रेनेजको आसपासमा देख्न सक्नुहुनेछ, यहाँ पानी जमेको थियो, माटोहरू निक्लिएको थियो र हिलामे भएको थियो र अब यो ड्रेनेज सफा भइसकेपछि पानीहरू यहाँबाट निकास हुनेछ र यो जुन फोहोर देखिएको भाग पनि सफा हुनेछ, ड्राई गरिनेछ र यो जुन जस्ताको बेरिगेट हटाइसकेपछि यो जुन देखिएको खराब देखिएको भागलाई पनि यो जुन टियु क्रिकेट ग्राउन्डको पिचको जस्तै ग्रासहरू रोपेर चाहिँ हरियाली बनाइनेछ र ड्राई बनाइनेछ। र स्ट्रक्चर यहाँले देख्न सक्नुहुन्छ। यतिखेर यो जुन 60,000 स्क्वायर फिटमा जुन 7,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनेको छ यहाँ अब केही मात्रामा मात्र अब लगभग 1-2% मात्र यो जुन कुर्सी फिटिङका काम बाँकी रहेका छन् भने रेलिङका काम पनि यहाँ त्यही तरिकाले भइरहेको छ र स्ट्रक्चर निकै सुन्दर आकर्षक बनेको छ। टियु क्रिकेट ग्राउन्ड साँच्चै नै प्याराफिटमा कुर्सी जडान भइसकेपछि रेलिङका कामहरू सकिसकेपछि निकै नै आकर्षक बनेको छ, निकै नै सुन्दर बन्नेछ र हामी टियु क्रिकेट ग्राउन्डमा बसेर चाहिँ निकै मनमोहक दृश्यावलोकन गर्न सक्नेछौँ। एकदम आरामदायी सिटमा बसेर फ्लडलाईटको अन्डरमा बसेर हामी टियु क्रिकेट ग्राउन्डमा चाहिँ क्रिकेट खेलको मजा लिन सक्नेछौँ आगामी दिनहरूमा। दर्शकबिन, यो कुरा निकै नै खुसीको कुरा हो हाम्रो लागि, जसले गर्दाखेरि चाहिँ हाम्रो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो क्रिकेट स्टेडियमको चाहिँ एउटा राम्रो छाप, नेपालमा पनि यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम छ र क्रिकेट खेल्नको लागि चाहिँ नेपाली खेलाडीहरूलाई बाहिरको पिचमै जानुपर्छ भन्ने आवश्यक छैन र बाहिर नेपालमै हुने खेलको लागि पनि बाहिर नै लानुपर्ने अवस्था रहँदैन भन्ने म्यासेज चाहिँ हामी दिन सक्छौँ। अब यो क्रिकेट मैदान सम्पन्न भइसकेपछि र एनपिएलको खेल यही क्रिकेट मैदानबाट हुनेछ, जुन क्रिकेट मैदान चाहिँ टियु स्टेडियम हो र यसअघि पनि यहाँ भएकै थियो। यसअघि चाहिँ रुखका हाँगाहरूमा झुन्डेर, रुखका टुप्पाहरूमा झुन्डेर एकदमै आफूलाई रिस्कमा राखेर चाहिँ दर्शक श्रोताहरूले खेल हेर्नुभएको थियो भने अबको समयमा चाहिँ त्यो अवस्था सिर्जना हुने छैन। प्याराफिटमा बसेर ढुक्कले हामी खेल हेर्न सक्नेछौँ। र यति भन्दै आजको लागि म भिडियो अन्तसम्म आइसकेको छु। मैले यहाँलाई प्याराफिटको कुरा देखाएँ, फ्लडलाईटको कुरा देखाएँ, हिजो आएको पोलहरूको कुरा देखाएँ र कतिपय कुराहरू रिपिटेड दोहोरिएको छ भने कतिपय कुराहरू ससाना कुराहरू नयाँ आएका छन्। यहाँहरूलाई हामीले प्रस्तुत गरेका विषयवस्तुहरू के कस्तो लागिरहेको छ, यहाँ टियु क्रिकेट ग्राउन्डमा भएका कामहरू के कस्तो लागिरहेको छ, जस्ताको तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला, जुन प्रतिक्रियाले चाहिँ आगामी दिनमा हामीलाई हौसला मिल्नेछ भने सम्बन्धित निकायलाई हामीले झकझक्राउन पनि त्यसले सहयोग पुग्नेछ। यहाँले चाहिँ नेपाली क्रिकेटलाई अहिले जुन तरिकाले माया गरिरहनु भएको छ त्यही तरिकाले माया गरिरहनुहोला, सपोर्ट गरिरहनुहोला। तर नेपाली खेलाडीहरूले जुन तरिकाले अहिले टप इन T20 सिरिजमा प्रदर्शन गरिरहेका छन् त्यसले चाहिँ हामी सबैलाई निराशा बनाएको पक्कै हो। अब हामीले खेलाडीहरूलाई पनि एउटा आत्मबल बढाउनको लागि आफू चाहिँ पिचमा उत्रिसकेपछि आफ्नो कर्तव्य के हो, आफू के को लागि चाहिँ पिचमा उत्रिरहेको छ त्यो कुरा नभुलिकन चाहिँ खेल खेल्नको लागि चाहिँ हामीले दबाब दिनुपर्छ, एउटा सुझाव दिनुपर्छ। त्यो हामी गर्न चाहन्छौँ र त्यो गर्न सक्छौँ। दर्शक श्रोताहरूबाट त्यो अपेक्षा मैले राखेर आजको लागि मैले भिडियो यहीँ अन्त गर्न चाहेँ। जय क्रिकेट, जय नेपाल।